आजको राजावादी आन्दोलनमा तिनकुनेमा देखिएको दृश्यहरू चाहिँ भिडियो नबनाउने भनेको थिएँ टक्क, अब के गर्ने फेरि नबनाई नहुने जस्तो भएर चाहिँ बनाइहालेँ होइन। हेर्न सक्नुहुन्छ, आँसु ग्यास प्रहार, आग लागि, ढुङ्गा हडताल,
आमामामा, खतरा घुमाएको त। ढुङ्गा नहानेपछि लठीचार्ज नगरे के हुन्छ? ढुङ्गा हाने क्या तिनीहरू।
आँसु ग्यास।
प्रहरी कति छन् क्या, यो सब ब्ल्याक जति सब प्रहरी हो। अनि यो चाहिँ हल्का यो अलिकति झिलिमिली भएको चाहिँ सबै प्रदर्शनकारीहरू।
हेलो एभ्रिबडी, के छ तपाईँहरूको हालचाल होइन? Welcome to new vlog. के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? अनि आज चाहिँ चैत्र 15 गते एकदम तपाईँहरूको काठमाडौँमा विभिन्न ठाउँहरूमा जाम घोषणा गराएको छ होइन, सरकारका विपक्षी दलहरूले। बाइकको साउन्ड बवाल होइन, यो पनि क्रस फायर हो। अनि त्यसपछि मेन भनेको कुरा आजको दिन चाहिँ म चाहिँ रुमबाट ननिस्केर टक्क रुममै बस्न सोचिरहेको थिएँ होइन। अनि मुला त्यो अफिसमा काम परेको हाम्रो दाइको होइन, त्यो भएर चाहिँ म चाहिँ अब बानेश्वर जानुपर्ने हुन्छ होइन। बानेश्वर गइसकेपछि फेरि मेन जाम भनेको तिनकुने एरियातिर पनि घोषणा गराएको छ नि त होइन। हेरौँ त्यस्तो नराम्रो त केही नहोस्, छिटो पुगेर आउनु पाइयोस्। Let's see. अनि के कस्तो भइरह जामहरू छ कि छैन त्यो पनि अपडेट दिउँला होइन। अरू होइन, मैले रुममा चाहिँ अघि रेकर्ड गर्न पाएन, अहिले चाहिँ यो अब बाहिर आएको साउन्ड लास्ट नोइजी आइरहेछ होइन, माइक पनि लगाएको छैन नि त, अब एकछिन भेट्नुपर्छ अब त्यहीँ गएर होइन। मेन भनेको अब कुलमान घिसिङलाई पनि आन्दोलन आएर पनि आन्दोलनको अलिकति चर्को विरोध भइरह नि त होइन, आन्दोलन अलि धेरै खतरा हुनेवाला छ होइन। Let's see. ल कल पनि आयो। हजुर दाइ कहाँनिर हुनुहुन्छ? रेड क्रस, म पनि रेड क्रसमै छु त। कहाँ पुग्यौँ हामी टक्क जडीबुटी?
जडीबुटी हो। तिमी कुन पार्टी हो?
हजुर पार्टीमा कुनै पनि होइन दाइ।
दैलेखमा कसले जित्यो?
दैलेखमा एमाले, संसदमा एमाले जित्यो हो, एमाले हुन्छ र के अरे समाजवादीले, अनि नगरमा चाहिँ एमाले जित्यो।
ए
ए पार्टी सार्टी भनेर के गर्ने? तपाईँ कुन पार्टी, कुनमा भोट हाल्नुहुन्छ थप्प?
म त होइन
क्रान्तिकारी। यो आज गाडी छैन न है?
गाडी खुला बन्द गर्थ्यो सानोलाई
ए त्यो होइन, आज गाडीहरू छैन भने खुल्ला खुल्ला छ रोड। अब आन्दोलन छ, पुरै बाटो ब्लक रहेछ अगाडि, मेन रोडमै गाडी चलाउनु दिएको छैन अरे।
कहाँ
यतातिर के अरे यता पुतली सडकको लाइन मात्रै दिएको छ अरे, यता माइती घरतिर होला।
होइन, त्यो भिरकुटी मन्दिरको।
हो त्यतातिर त्यही लाइन हो। कस्तो छ गाइस, भर्खर भर्खर यहाँ जामको लागि के अरे यहाँ नारा प्रदर्शन क्रान्तिकारी योद्धाहरू हाम्रो होइन, यहाँनिर भर्खर भर्खर सुरु भइरहेको रहेछ यहाँनिर। सोचे जस्तो चाहिँ जाम छैन, जे होस् खुल्ला खुल्ला रहेछ। यहाँनिर सुरु हुन गइरहेको रहेछ भर्खरै। यहाँ त मान्छे टन्नै आउँछन् होला हौ आज। छिटो छिटो काम सिद्धाएर फर्किनुपर्छ है।
केही हुँदैन त्यहाँ, केही तिमीलाई आधी घन्टा पनि लाग्दैन।
त्यहाँ फेरि भिडियो नबन्नु होला नि, पहिला क्लियर गराइदिनु होला, म गराइदिइहाल्छु।
17 मिनटमा काम सिद्धिन्छ।
त्यही त, त्यहाँ सब क्लियर भयो भने त केही प्रब्लम भएन। यत्रो जाम होइन, यो मान्छेको जाम, पुलिसको जाम, यो हेर्नु यो जामहरू यिनीहरू यत्रो मान्छेहरू लगाएको छ यहाँ।
उता हेरेको आन्दोलनमा यो गणतन्त्रवादीहरू।
ओ माइको यो माइलागढ के हो यो? पुलिसहरू प्रशासन।
खाली छ के रोड आज त, कति कुदाउनु सक्छ आजै कुदा बाबु, आजै कुदा, किनभने चाहिँ भोलि पर्सि यहाँ पाइँदैन। रमाइलो छ आज जे होस् छाता लगाएर होइन। उता जानु नपाउने हो, यस्तै छ हालत। यता घुमाएको छ, उता घुमाएको छ, मान्छे कता चढाउने के गर्ने मान्छे। यता नछिराउनु न यार दाजु यार, कहाँ यता कता छिराएको फेरि? यस्तो छ त ल, यताबाट त छिराइदियो त यार गाइज यार, यता संसद भवनतिर जानै नदिएर भनेपछि आन्दोलन यता बानेश्वरतिर चर्किरहेको रहेछ होइन त। पेट्रोल हाल्न मलाई शान्तिनगर जानुपर्ने भयो, बानेश्वरबाट उता जान दिएन, गाह्रो पऱ्यो त गाइस, पेट्रोल पनि छैन बाइकमा। अब यहाँबाट यसो कल्टे हान्न दिन्छ कि कल्टे कल्टे चारैतिर एनिमी, चारैतिर एनिमी, एनिमी रे चारैतिर एनिमी भन्छु र चारैतिर पुलिस यार गाइस। कस्तो होला त, गाली गर्छ अझ म्या, धन्नै हान्दै थियो यार, कस्तो होला। आँखा हेरेर आउनु पर्छ नि भने मलाई गाली गर्छ हौ म्याम भोलि पुलिस पनि यार, क्या रिस उठ्छ। एटलिस्ट मुला आइरहेछ साइडमा हेर्नु, यो मान्छेहरू के खालको मान्छे छ हौ नेपालमा यार, छ्या। अब कुन दिन आफू नि मार्छ अरूलाई नि मार्छ हौ यिनीहरूले त, यस्तो ल्याङ गरिरह यार। मैले ढैँ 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 गरिदिएको, पुलिस त फेरि बौला होला, भित्र भित्र जानु परिरह होइन। अब त्यहाँ म फेरि स्पिड हल्का स्पिड बढाएको थिएँ, त्यस्तो स्पिड थिएन हौ, 40 जति 40-50 थियो होला हौ। भोलि त दाइ फेरि त्यस्तै हावा तालमा आइदियो अनि गाइस। अब घर जान कति टाइम लाग्ने मलाई फेरि, कामबाट फर्किसकेँ म होइन, पैसा हालिदिएको नै हौ दाइले, पेट्रोल हाल्नु पऱ्यो। बिजिएस्ट रोड फकिङ रोड भने जस्तो भयो त यहाँ त, के हो त अब कताबाट जानु त यहाँ फेरि चाहिँ के के गरेर हैरान भयो आमा, के गर्ने हो त्यो यार गाइस यार, औडा भयो त्यो त यार। अब एकछिन यो जाम जान दिनु पऱ्यो, त्यसपछि चाहिँ आउनुपर्छ अब यहाँ जाम। गाइस हेर्न यहाँ न्युट्रल देखेर चाहिँ चलिदिन्छ क्या कहिलेकाहीँ गाडीहरू, यस्तो रिस उठ्छ। यो बोर्डहरू त यसो नफालिदिनु पर्ने हो। ल अहिलेलाई यस्तै गरिदिउँ। हेरौँ न यहाँ प्रहरीको लाइन, आम्मामामामा पुरै आर्मर सहित हेमलेट सहित, हेमलेट हेलमेट होइन है, हेमलेट हेमलेट। ल हेरौँ यहाँ त यता जान नदिने भन्ने प्लान होला। पुरै तमतम तयारी भइदिन्छ कमान्डोजहरू यस्तो छ यहाँ। सबजना 101 कलाकार छन्, 101।
अनि हेर त्यहाँ उठे त उठेन अनि।
मान्छे उठाएको छैन यार।
ढुङ्गा बसेर त्यसलाई चाहिँ हेर्नु पर्यो नि त्यो जाँठो।
गल्ती कति आन्दोलनकारी भित्र चिया छिरेको छ नि त। उठेर होइन, उठाएर लग्यो, बोकेर लग्यो तानेर।
ल आए, ऊ कुट्दैछ है, ऊ ढुङ्गा हान्दैछ।
कुनतिरबाट घेरे होइन?
अहिले त अनावश्यक।
यहाँ आन्दोलनकारीहरू एकदम कम होइन, आन्दोलन गर्ने मान्छेहरू, प्रहरी चाहिँ एकदम धेरै छ अहिलेको सिनेरियोमा चाहिँ। हेर्नु न, प्रहरी कति छन् क्या, यो सब ब्ल्याक जति सब प्रहरी हो। अनि यो चाहिँ हल्का यो अलिकति झिलिमिली भएको चाहिँ सबै प्रदर्शनकारीहरू। साइड पनि छ मान्छेहरू छ, अब उनीहरू चाहिँ आएको छैन है। सबै मान्छे यतातिरपट्टि देखेको सबै मान्छे। कसले हान्यो?
मान्छेले।
अनि हेर्नु त पुरै आग लाग्यो। यो चाहिँ नगराइदिए हुन्थ्यो। सकिन्न हौ यहाँ पुलिस यस्तो छ यहाँनिर, पुलिसलाई गाह्रो।
आन्दोलन हेर्ने ठाउँ वान अफ the best. त्यही पनि ढुङ्गा मुढा हानेर धन्नै मारेनन् बजियाहरूले। यहाँ आन्दोलन गर्ने भन्दा आन्दोलन हेर्नेको भिड जमात बढी थियो, जसमध्ये म पनि परेँ आज। नभए परौँला भन्दा भन्दै परियो, के गर्ने।
हेर्ने यहाँ अब मुला भागे, मुला के आन्दोलन गर्छ हौ यसरी त। यहाँ आएको म 2 घन्टा जति भयो, न यता जान पाइएछ न उता जान पाइएछ, बाइक पनि छुन पाइएको छैन होइन। अब ठ्याक्कै जङ्सनमा जहाँ जहाँबाट मलाई जानुपर्ने हो त्यहीँ त्यहीँ चाहिँ आन्दोलन छ होइन। 2 घन्टा जति यहाँ बसिरहेको छु यो सटरमा, आन्दोलनहरू गरिरहेको छन् मान्छेहरू। फेरि भागम भाग पुरै आएको म कति बजे आएको, कति बज्यो अहिले 4 बज्न लागिसक्यो होइन। म 12 बजीतिर आएको हो। यहीँ छु म, यहाँ तिनकुनेमै छु अहिले चाहिँ। न जान दिन्छ न गाडीमा जान मिल्छ। लिफ्ट पनि मागेँ मैले होइन, लिफ्ट पनि दिएँ, तर त्यहाँबाट गाडी पनि छिर्न दिन्न, मान्छे पनि छिर्न दिन्न। पुलिसले मान्छे छिर्न दिन्न, आन्दोलनकारीहरूले गाडी छिर्न दिन्न नि। म जस्ता अब कतिजनाले चाहिँ आज दुःख पाएर यत्तिकै व्यवहार चाहिँ भएर बसिरहनु भयो होला। कहिलेसम्म हौ यस्तो अलिकति पब्लिकलाई होइन कि राम्रैसँग गर्नु हेर्न। फेरि भाग्यो क्या, फेरि भाग्यो, फेरि भाग्यो। यस्तो यस्तो पारा छ यहाँनिर मासालेहरू। प्लिज मुला पब्लिकको लागि चाहिँ उठाइदिएला है गाडी, कुन बेला गाडी ल्याउने फर्काउने, गाडी ल्याउने फर्काउनु भएको छ। ठ्याक्कै यो चाहिँ शान्तिनगरको यो भिएस निकेतनबाट यता ओह्रालो जानु छ नि, शङ्खमूल पार्क जाने बाटो निक्लेको छु म चाहिँ, त्यहाँनिर सटरमा छु अहिले चाहिँ। उता तिनकुने पनि ब्लक, यता पनि ब्लक, बानेश्वर पनि ब्लक, उता गौशालातिर जाने लाइन पनि ब्लक। के गर्नु त अनि, बसेको यहाँनिर चुप्प लाएर बसिरहेको छु। बाइक त्यहाँ छ, आफू यहाँ छ, यस्तो छ हालत। मासला चोर नेताहरू गर्ने बेला मन परी गर्छ, दुःख चाहिँ जनतालाई खातेहरू। मासलेहरू अब कति बेला पुग्छ, अब त्यति बेला भेट्छु अब एकछिन।
हे भगवान्। सो गाइज होइन, फाइनल्ली यस्तो खतरा जाम पऱ्यो नि होइन, आमामामा, यस्तो डेन्जर जाममा परी परी बल्ल म चाहिँ रुम पुगेँ होइन, मतलब पुगेँ यतातिर होइन, बल्ल म चाहिँ यहाँ पुगेँ होइन, टक्क खाएछ त खाएँ। यस्तो डेन्जर जाम, यति दुःख पाइयो, यता जा भन्छ, यताबाट यता घुमाउँछ, ए बाबा हो। त्यहाँ बानेश्वरबाट मलाई यहाँ भक्तपुर आउनलाई यति घुम्नु पऱ्यो नि होइन। म जस्तो आज सर्वसाधारणले कतिले दुःख पायो क्या आजको दिनमा होइन। बानेश्वरबाट शङ्खमूल लाइनबाट नि ब्लक, शान्तिनगर लाइन पनि ब्लक, पुरानो बानेश्वर पनि ब्लक। अब कताबाट आउने त? यस्तो यस्तो भित्रभित्र गएर तिनकुनेसम्म निस्किएको थिएँ, तिनकुनेमा फेरि खतरा ब्लक। यता गौशालातिर पनि जान नमिल्ने, एयरपोर्ट साइड, त्यसै कोटेश्वरतिर पनि आउनु नमिल्ने, अन्त त्यो अनि के अरे खोलाको बाटो पनि आउनु नमिल्ने कि। अब बसाएको छ क्या। अब म त अनि अति भएर माथि छतमा गएँ, त्यसपछि भिडियो सिडियो बनाएँ अलिकति, त्यसपछि फर्किन्छु भनेर निस्केको त
यता जाऊ आन्दोलनकारी, उता जाऊ पुलिस, त खेदा छ। ए बाबा बस्ता बस्ता थैट पठाउवाला भाइहरू दाईहरू सबले दुःख पाएको छ, यता आउँछ यता मोडेको छ। थुइया। अनि मेन कुरा चाहिँ आन्दोलन चाहिँ गरे होइन, ल ठिक छ सबले आन्दोलन गरे होइन, मेन भनेको ए बाबा त्यो प्राइभेट प्रोपर्टी तोडफोड गर्न के जरुरत छ तिमीहरूलाई? अलिकति भेडा जनता भनेर परिचय नदिँदा हुँदैन? आन्दोलनलाई आन्दोलन के हो, आफ्नो आन्दोलनको उद्देश्य के हो, त्यसलाई त्योमा रहेर आन्दोलन गर्ने हो नि त। यता हानेछ प्रहरीको टाउकोलाई, प्रहरीलाई त ल ठिक छ, अब अलिअलि प्रहरीले पनि हान्छ, उनीहरूले पनि हान्छ, त्यो ठिक। एटलिस्ट अरूको घर जलाइदियो, त्यत्रो घर जलाइदियो तिनकुनेमा होइन, घर जलाइदिएको छ। त्यहाँ माथि पुरा तिनकुनेको पुरै बिल्डिङहरू तहस नहस गरिदिएको छ। अनि प्रहरीले एक फायर हवाई फायर हान्नुपर्छ, तुफान भागिदिन्छन्, मजाक गरे जस्तो छ क्या त्यो। आन्दोलन पनि होइन हौ, लिटरली केटाकेटीहरूले खेलाउन त्यो के भन्छ त्यो। एटलिस्ट हुन्छ नि अलिकति के को लागि हो, कस्तो टाइपले हो, शान्तिपूर्वक गरे पनि होइन, टक्क माग के कस्तो हो छैन हौ। सब भेडाको पखाल चाहिँ हुर्र गएको छ, उताबाट एक फायर ब्रुममा हानेछ, भर्र ब्याक आएको छ। त्यहाँमा मुला अलिअलि बाटो हिँड्न मान्छेलाई पनि मुला चोटपटक लगाएको छ, आफू पनि लागेको छ। त्यहीँ आँसु ग्यास, मेरो त आँखामा आँसु ग्यासले हे भगवान्, यस्तो पाराले चाहिँ नेपाल बन्दैन है गाइस, प्लिज दिमागमा चाहिँ के राख्नुहोस् भने यो पाराले देश चाहिँ बन्दैन है। एटलिस्ट उद्देश्य के हो आन्दोलनको छैन क्या, त्यहाँ एउटै नारा छ, केपी चोर देश चोर। सरी होइन, अब मैले भन्नु त नहुने यसरी, जब जे हो त्यही हो, केपी चोर देश छोड भन्ने नारा लगाएको छ, बोलेको छ। माग के हो, के का लागि आन्दोलन हो पनि थाहा छैन। भन्छ राजावादीहरूले गरे अरे, अब हिँड्न लाग्छ राजावादी भनेर पुलिसले यता लखड्छ, यताबाट जानु मिल्दैन यता जानु भन्छ, उताबाट आन्दोलनकारीहरू यहाँ बिचमा त्यो हिँड्ने मान्छेहरू। कुन दिन मेरो परेको थियो बानेश्वर आज मेरो काम परेको थियो, त्यो दाइले अफिसमा बोलाएर म किन जाँदाखेरि त्यस्तो जाम थिएन, तपाईँले देखिसक्नुभयो होइन, नर्मल बाटो थियो। आउँदाखेरि हे भगवान्, त्यही हो लास्ट टायर्ड भएको छ म चाहिँ। अनि अब त्यो अलिकति ख्याल गर्नु होला होइन, सोच समझ गरेर चाहिँ टक्क अलिकति के हो टक्क त्यो अनुसारले चाहिँ अगाडि बढ्नु होला होइन। हामीलाई त मतलब छैन, इन my opinion होइन, राजा आए पनि ठिक छ, त्यो नै राजा आए पनि मतलब छैन, ठिक छ भन्दा पनि मतलब छैन, यो नेताहरू आए पनि मतलब छैन, जो आऊ तर देशलाई चाहिँ एकदम सुशासन योग्य, जनताले चाहेको जसरी चाहिँ देशलाई अगाडि बढाऊ होइन, त्यो एउटा नयाँ भिजन लिएर चाहिँ आउनुहोस् होइन, त्यो चाहिँ भन्न चाहन्छु। अरू त अब त्यही हो, फेरि पुरानो राजा आऊ, त्यो आऊ, त्यो गर, यता गर, उता गर, यता आएर त्यही भएर यो केटाकेटीको खेलभन्दा अलिकति सिरियस, यो भनेको सिरियस इस्यु हो, यसलाई चाहिँ सिरियस वेमा लिएर चाहिँ त्यो अनुसारले अगाडि बढौँ होला। अनि जनधनको क्षति यताउता त्योमा पनि ख्याल गरौँ होला। त्यहाँ दुई तिनजना पनि मारिदियो आज, भड्याम बुढुम हानेको थियो, बेहोस भएको थियो। अब के हुन्छ भोलिसम्म रिपोर्ट आउँछ होला। त्यही हो, अब आजको लागि भ्लग चाहिँ यति नै गराइदिउँ होइन। भिडियो नगराउने प्लान थियो, धेरै बाद भिडियो नहाले अनि अलरेडी सुट गर्दै थियो त अनि गराइदिएको। अनि त्यही हो, माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु।